नमस्ते। यस अङ्कमा मेरो अतिथि हुनुहुन्छ माननीय पूर्व राज्य मन्त्री, महिला बालबालिका तथा समाज कल्याण मन्त्री मोहम्मद जाकिर हुसैन। उहाँ नेपाल इटहरीबाट हुनुहुन्छ। जाकिर सर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार यहाँलाई पनि।
अब आजको विशेष यहाँलाई मैले निमन्त्रणा गर्नुको कारण चाहिँ यहाँ मुस्लिम समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ अनि अब जनगणना पनि आइरहेको छ। यो सन्दर्भमा अहिले यो मुस्लिम समुदायको बारेमा केही कुरा गरौँ भनेर हो। त्योभन्दा अगाडि तपाईँको थोरै म अलिकति बायोडाटा सरस्वती म भन्छु है त, त्यसमा गल्ती हो भने तपाईँलाई सच्याइदिनु होला। तपाईँ संविधान सभाका सदस्य हुनुहुन्थ्यो र पूर्व राज्य मन्त्री हुनुहुन्थ्यो, महिला बालबालिका तथा समाज कल्याण मन्त्री 2074 अघि। अनि अहिले पनि तपाईँ नेता नेकपा माओवादी केन्द्रको हुनुहुन्छ। तपाईँले राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनका संस्थापक महासचिव पनि हुनुहुन्छ र तपाईँले चाहिँ 2068 यता नेपालमा मुस्लिम मुभमेन्टको नेतृत्व गर्दै आउनुभएको छ र तपाईँले नेपालमा मुस्लिम राजनीति र मुस्लिम अधिकारको व्याख्या विश्लेषण वैचारिक बहसमा निरन्तर काम गर्दै आउनुभएको छ र तपाईँ राजनीतिज्ञ त हुँदै हो, समाजसेवी त हुँदै हो, तपाईँ लेखक साहित्यकार पनि हुनुहुन्छ। मैले सम्झे अनुसार तपाईँ हाम्रो साहित्यिक रूपबाट भेट चाहिँ 2008 सालतिर हाम्रो इमेल 7-8तिर चाहिँ हाम्रो इमेल साटासाट भएको चाहिँ मैले भेटेँ। तपाईँ त्यो बेला युएईतिर हुनुहुन्थ्यो, हाम्रो अरू जेपी सापकोटाजीहरू लगायतसँग हुनुहुन्थ्यो र तपाईँले नेपाली साहित्यमा लामो समयदेखि काम गरिराख्नु भएको छ र तपाईँका केही कृतिहरू पनि छन्, जस्तै बुख्याचा भन्ने कविता तथा गजलको सङ्ग्रह छ, कुरुतुल ऐन हैदरका श्रेष्ठ कथाहरू अनुवाद गर्नुभएको छ, सर सैयदका लेखहरू अनुवाद गर्नुभएको छ, अध्यारो नामको कथा सङ्ग्रह लेख्नुभएको छ, आरोहण गजल सङ्ग्रहको सहलेखन गर्नुभएको छ, पैगम्बर मुहम्मदको जीवनी लेख्नुभएको छ, इस्लामको आधारभूत शिक्षा पनि यहाँले लेख्नुभएको छ र नेपालीमा अनुदित कुरानको भाषा सम्पादन गर्नुभएको छ। यी लगायत तपाईँको केही अपकमिङ आउँदै गरेका कृतिहरू पनि छन्। अघि यति मैले यहाँको अलिकति विवरण भने। ल हामी अगाडि बढौँ। ल अहिले यो अब जनगणनाको चाहिँ नि चरणहरूमा हामी प्रवेश गरिसकेका छौँ होइन। भनिदिनुहोस् न, यो अहिले नेपालमा तपाईँ मुस्लिम समुदाय कति हुनुहुन्छ, यसअघि कस्तो खालको अवस्थामा हुनुहुन्थ्यो, अहिले कस्तो अवस्थामा हुनुहुन्छ र कस्तो तयारी गरिराख्नु भएको छ? र त्यसको साथसाथै अर्को एउटा प्रश्न पनि म जोड्न चाहन्छु, तपाईँहरूलाई मुस्लिम भन्नु सही हो कि इस्लाम भन्नु सही हो? यो के फरक हो? यो एउटै धर्मको दुईटा नाम किन भयो? यो दुईटा प्रश्न मैले सोध्ने तपाईँलाई।
म पहिले दोस्रो प्रश्नकै जवाब दिएँ है। यो इस्लाम धर्मको नाम हो। इस्लाम धर्म मान्ने व्यक्तिलाई मुस्लिम भनिन्छ। इस्लाम धर्म मान्ने व्यक्तिलाई संसारभरि नै मुस्लिम भनिन्छ, इस्लाम धर्मको नाम।
ए
र नेपालको सन्दर्भमा हामीले जति बेला हाम्रो नेपालमा राज्य पुनर्संरचनाको विषय चल्दै थियो, संविधान सभामा संविधानको छलफल भइरहेको थियो, त्यति बेला जातीय मुद्दाहरू उठ्दाखेरि मुस्लिम जात नेपालमा जातिको रूपमा मुस्लिम हामीले पहिलो योभन्दा पहिलेको जनगणनामा समेत जातिको रूपमा मुस्लिमलाई हामीले प्रस्तुत गर्यौँ, मुस्लिम शब्द प्रस्तुत गर्यौँ र विश्वभरि नै यही चलन पनि छ, मुस्लिम भनिन्छ।
हजुर,
तर धार्मिक धर्म फेरि इस्लाम, धर्मको नाम इस्लाम हो, मुस्लिम होइन फेरि। र अर्को अब मुस्लिम कस्तो अवस्थामा भन्ने कुरामा लिँदाखेरि अब 700-800 वर्षको इतिहास छ नेपालमा मुस्लिमहरूको होइन। हामीले इतिहासका पुस्तकमा राजा रत्नमल्लको पालामा नेपालमा मुस्लिम प्रवेश गरे भनेर पढ्ने गरेका छौँ, जसको चाहिँ म चाहिँ घोर भर्त्सना नै गर्छु, त्यसको म विरोध गर्छु।
हजुर, उहुँ,
नेपालमा मुस्लिम समुदायको भएको होइन।
उहुँ,
त्यति बेला रत्नमल्लको चाहिँ काठमाडौँ उपत्यकामा जुन जति बेला नेपाल भनिन्थ्यो त्यसलाई, त्यति बेला काठमाडौँ उपत्यका चाहिँ अथवा 22-24 राज्य माथितिर केही मुस्लिमहरू अन्य ठाउँबाट, भारत अथवा कश्मीरतिरबाट मुस्लिमहरू टर्कीतिरबाट पनि आएको भनिन्छ होइन, प्रवेश गरेका हुन्, लद्दाखबाट उता के अरे तिब्बतबाट प्रवेश गरेका हुन्, पहाडी भागमा हो।
उहुँ, उहुँ, अह,
तर त्यति अहिलेको जुन विशाल नेपाल हाम्रो छ, अहिलेको नेपालको जुन अहिलेको नक्सा छ, यो नक्सामा यो नक्साको नेपालमा मुस्लिमहरूको पहिलेदेखि नै मुस्लिमहरू छन्, खास गरी त्यति बेलाको तराई एरिया मधेसमा चाहिँ।
उहुँ, उहुँ,
त्यस कारणले गर्दा पालामा आयो नेपाली मुस्लिमहरू भन्ने चाहिँ त्यो फिट हुँदैन, राम्रो शब्द होइन त्यो। कुनै कालखण्डमा लेखिएको नेपाल काठमाडौँलाई मात्रै भन्ने चलाउँदाखेरि अब त्यो भयो। त्यो नेपाली मुस्लिम त्यति बेलादेखि नेपालमा छन्, बसोबास गर्दछन् र पहिलेदेखि अथवा यसको एक्जिस्टिङ पहिले नेपाल अहिलेको नेपालको नक्सा कोरिनुभन्दा पहिलेदेखि नै नेपाली मुस्लिमहरूको एक्जिस्टिङ छ, त्यहाँ आगमन भएको देखिँदैन त्यो होइन, आफसे आप त्यहाँ पहिलेदेखि नै आदिवासीको रूपमा देखिन्छ।
ए
अब अवस्थाको कुरा गर्ने हो भने राजनीतिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था, शैक्षिक अवस्था 2014 को युडिपीको जुन के अरे इन्डेक्स देखाएको छ मानवीय विकास सूचकाङ्क, त्यसमा मुस्लिम समुदायको अवस्था सबभन्दा दयनीय देखाएको छ।
ओके। हजुर। हजुर।
त्योभन्दा माथि अलिकति देखाएको छ र सबभन्दा तल चाहिँ मुस्लिमको देखाएको छ। त्यसले गर्दा आर्थिक, सामाजिक, राजनीतिक सबै अवस्था मुस्लिमको समुदायको चाहिँ नाजुक छ, राम्रो अवस्था चाहिँ छैन।
ओके, यसमा दुईटा प्रश्न जाकिर सर। रत्न मल्लको पालामा आएको भन्ने जुन कुरालाई यहाँले खण्डन गर्नुभयो अघि, तर रत्न मल्लको पालालाई मान्ने हो भने मानिलिउँ, यो चाहिँ कति विक्रम सम्वत कतितिर पर्छ, यो तपाईँले क्यालकुलेसन गर्नुभएको छ?
यो 15औं शताब्दीको सुरुवाततिर हो, 15औं शताब्दीको सुरुवाततिर ठ्याक्कै यही डेट होइन, सुरुवाततिर।
ए ओके। अब अर्को कुरा सर, यो हजुर ठिकै छ, त्यो अनुमानित त्यो ठिकै छ। अब यो मुस्लिम समुदायको अवस्था अत्यन्तै दयनीय छ भनेर यहाँ आफैले भन्नुभयो। तपाईँ आफै एकजना नेता पनि हुनुहुन्छ, राज्य सञ्चालन गरिसक्नु भएको व्यक्ति पनि हुनुहुन्छ कि अहिले एउटा चाहिँ निर्णायक शक्ति पोलिटिकल पार्टीको नेता पनि हुनुहुन्छ। यो दयनीय अवस्था चाहिँ कुन कुन कारणले अथवा किन यस्तो हुन गयो?
पहिले कुरा त सर यसलाई हामीले राजनीतिकसँग जोडेर हेर्नुपर्छ। नेपालमा एकात्मक शासन प्रणाली थियो। एकात्मक शासन प्रणालीमा धेरैवटा समुदायहरू उपेक्षित रहँदै आएको थियो, बहिष्करणको शिकार भएका थिए।
हजुर।
तिनमा चाहिँ पनि एउटा हो, जस्तै आदिवासी जनजातिहरू भयो, थारूहरू भए, मधेसीहरू होइन, दलितहरू लगायत मुस्लिम, त्यस्तै लैङ्गिक रूपमा महिला नै पनि उपेक्षित समुदाय अथवा के अरे महिला लैङ्गिक समूह भनौँ न, त्यो सबै उपेक्षित थियो र मुस्लिम समुदाय पनि उपेक्षित, राजनीतिक रूपमा पनि, सामाजिक रूपमा पनि होइन, शैक्षिक रूपमा, आर्थिक रूपमा सबै किसिमले उपेक्षित भएकोले उसको विकास त्यसरी हुनै सकेन र त्यो पछौटेपनको शिकार हुँदै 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 गयो। त्यसले गर्दा त्यो अहिलेसम्म पछाडि नै। हजुर, के भनिरहनु भएको थियो?
ओके। अनि तपाईँहरू अहिले यो हजुर इस्लाम धर्म मान्नुहुने तपाईँहरूको जनसङ्ख्या नेपालभित्र कति हुनुहुन्छ र तपाईँहरू इस्लामभित्र पनि त्यहाँनिर सिया, सुन्नी अरू अरू प्रकार हुँदो रहेछ, तपाईँहरूको इन मेजोरिटी कुन खालको चाहिँ तपाईँहरू नेपालमा हुनुहुन्छ जाकिर सर?
अहिले नेपालमा चाहिँ सिया छैनन्, सुन्नी मात्रै हो होइन। एका दुक्का कहीँ कहीँ देखिएको पनि थियो, त्यो पनि आजकल देख्दिनँ।
ओके।
पनि एकजना व्यक्ति भारतको लखनऊतिरको एकजना साथी, उहाँ चाहिँ काठमाडौँमा केही व्यक्तिहरू सिया छ भनेर खोजी गरिरहनु भएको थियो, तर देखिएको छैन कुनै फ्यामिली।
अह।
यद्यपि 100% लगभग लगभग सुन्नीहरू मात्रै छन् नेपालमा, सिया छैन। त्यो हो होइन। अर्को के भन्नुभयो हजुरले?
हजुर। जनसङ्ख्या कति हुनुहुन्छ तपाईँहरू नेपाल?
अब त सिया सुन्नी मात्रै हुन्। जनसङ्ख्याको सन्दर्भमा भन्यो भने अहिले 2068 सालको जनगणनामा 11.75 लाख,
त्यही त। अह।
11,62,000 समथिङ देखाएको छ होइन।
ए हजुर।
र मुस्लिम समुदायले जनसङ्ख्यालाई स्वीकार गरेको अवस्था चाहिँ छैन। बौद्धिक वर्गको भनाइ छ। अब के जनसङ्ख्या लिने जो के अरे जनगणना हुन्छ, त्यसमा तीको विश्वास चाहिँ प्रगाढ बन्न सकेको।
अह। अह। ए यो जनगणनाप्रति विश्वास गर्न सकिन्न भन्ने यहाँको कुरा रह्यो होइन। यो जनगणनाको बारेमा धेरै आलोचनाहरू त रहि नै रहेको छ, हामी त्यसैलाई पनि केन्द्रित गरेर कुरा गरिरहेका छौँ आज। भनेपछि तपाईँहरू अब नेपालमा चाहिँ इस्लाम धर्म मान्ने मुस्लिम समुदाय चाहिँ कुन जिल्लामा बढी हुनुहुन्छ जाकिर सर? इस्लाम धर्म मान्नुहुने मुस्लिम समुदाय चाहिँ अहिले नेपालको कुन इलाकामा धेरै बसोबास गर्नुहुन्छ?
95 भन्दा बढी 97% देखाएको छ जनगणनाले। त्यति चाहिँ सबभन्दा बढी जनसङ्ख्या रौतहटमा, रौतहटपछि बारा अनि कपिलवस्तु र बाँकेमा चाहिँ मुस्लिम बाहुल्य जिल्ला भनेको छ 5वटालाई।
उहुँ। अह।
र अर्को चाहिँ दोस्रो मुस्लिम बाहुल्य जिल्ला सुनसरी पनि पर्दछ, सुनसरी, महोत्तरी इत्यादि होइन, मुस्लिम के अरे मुस्लिम बाहुल्य सेकेन्ड बाहुल्य जिल्लामा यो अर्थात् यो 5-6वटा जिल्लामा मुस्लिमको सङ्ख्या बढी देखिन्छ, 5-7वटा जिल्लामा। र अन्य तराईका जिल्लाहरूमा पनि राम्रो बसोबास देखिन्छ। कुनै पनि तराईको जिल्लामा 10,000 भन्दा कम बसोबास देखिन्न। रौतहटमा 1 लाखभन्दा बढी, 1 लाख 20 कि 30 हजार छन् रौतहटमा मात्रै।
हजुर।
त्यस्तै 10-12वटा पश्चिमी पहाडका है, यो त के अरे गोर्खा, पाल्पा, तनहुँ, लमजुङ जनसङ्ख्या लगभग 60,000को हाराहारीमा जनगणना 2068ले देखाएको छ।
ए भनेपछि तपाईँहरूको उपस्थिति त एकदमै राम्रो रहेछ। तर यो राज्य संयन्त्रमा र राजनीतिक क्षेत्रमा चाहिँ अलिकति न्यून जस्तो देखिन्छ होइन त?
राम्रो हो। राजनीतिमा त एकदमै न्यून, जस्तै हाम्रो प्रतिशतकै कुरा गऱ्यो भने
मुस्लिम समुदायमा। हजुर।
हजुर राजनीतिकमा भनौँ न, हाम्रो समुदायको जनसङ्ख्याको प्रतिशतमा हेऱ्यौँ भने 4.4, 4.4% मुस्लिम छन्। तर राजनीतिकमा तपाईँ कुनै पनि तहमा गएर हेर्नुहोस् त त्यो पर्सेन्टसँग कुनै मेलै खाँदैन।
अँ,
तपाईँ अब मन्त्रीमण्डल गठन हुँदा मुस्लिम हुँदैन, कहिले काहीँ एका दुईका एक दुईजना प्रवेश गर्छन्। संसदमा जानुहोस् 2 देखि 3% भन्दा बढी नाग्दैन, त्यो पनि यता आएर है, त्यो पनि 2064 पछि, त्योभन्दा पहिले त कोही एकजना कोही दुईजना कहिलेकाहीँ आउँथे होइन।
अह, अह, हजुर, हजुर।
जित्न सक्ने सम्भावना एकदम कम। निर्वाचन प्रणालीमा 2-4 ठाउँमा चाहिँ जिते पहिले 2015 सालदेखि पनि जितेको, जित्न त एक दुई सिट, एक दुई सिट। त्यो राजनीतिक रूपमा त्यो माथि सक्ने अवस्था एकदमै कमजोर छ।
अह,
यो समानुपातिक निर्वाचन प्रणाली आएदेखि अलिकति हामी 3% जतिमा संसदमा पुग्ने गरेका छौँ। संविधान सभामा रूपमा कमजोरी छन्, उपस्थिति धेरै न्यून छ। राजनीतिक पार्टीहरूमा पनि, राजनीतिक पार्टीहरूमा त अहिले तपाईँ ठुलै पार्टीको कुरा गर्नुहोस्, नेपाली कङ्ग्रेसदेखि लिएर माओवादी, एमाले, कुनै पनि पार्टीमा मजबुत स्थानमा मुस्लिमहरू देखिँदैन।
उहुँ।
अलिकति यो समाजवादी पार्टीमा थोरै केही मुस्लिमहरूलाई ठाउँ दिएको चाहिँ देखिन्छ। अन्य पार्टीमा त त्यो हाई लेभलमा मुस्लिमहरूको उपस्थिति नै देखिँदैन।
अनि यो राज्य पुनर्संरचना गर्दै गर्दाखेरि स्थानीय तहहरूको पनि संरचनाहरू पुनर्संरचना गरियो अघि। अनि त्यो पुनर्संरचना गर्दाखेरि चाहिँ एक जातीय एक समुदायको बाहुल्य बस्ती भएकोलाई चाहिँ एक निर्वाचन क्षेत्र बनाउने, यसरी नै एउटा पुनर्संरचना गरिएको थियो होइन। त्यो पुनर्संरचना स्थानीय तहको पुनर्संरचनामा मुस्लिम समुदायलाई टार्गेट गरेर कुनै त्यस्तो खालको गाउँपालिका अथवा नगरपालिकाहरू निर्माण भएको छ?
होइन, त्यस्तो संविधान सभाको समयमा यस्तो किसिमको आवाज हामीले पनि उठायौँ, अन्य समुदायले पनि उठाएका थिए।
हजुर।
जस्तै खास गरी दलित र मुस्लिमको सन्दर्भमा यो आवाज बढी उठेको,
अह, अह,
जितेर आउन सक्दैनन्, त्यस कारणले गर्दा त्यो पालो अरू समुदायले पनि आउने गरी पर्छ भन्ने किसिमको एक किसिमको माग थियो।
अह, अह,
त्यो माग संविधान सभा संविधानमा पुरा गर्न सकेन। यद्यपि संविधानमा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्र भनेर व्यवस्था त छ, तर त्यसको कानुनले पछि व्याख्या गरेको छैन अहिलेसम्म।
अह,
त्यस्तो किसिमको संरचना हुन सकेन। संविधानको कागजमा लेखिएको मात्रै भयो, त्यो अनुसारको संरचना बनेन।
उहुँ,
गाउँ कुनै पनि गाउँपालिका, नगरपालिकाहरू जस्तै 3 तहको राज्य बन्ने, 3 तहको संरक्षित क्षेत्र, विशेष क्षेत्र र स्वायत्त क्षेत्र, यो 3 किसिमको संरचना अझ बन्ने कुरा थियो, तर त्यो किसिमले कानुन आएन, व्यवहारमा आएन।
हजुर। आरक्षित क्षेत्र। हजुर। अह,
त्यो व्यवहारमा आएको भए मुस्लिम पाउने धेरैवटा क्षेत्रहरू हुन सम्भावना नै छैन। धेरैमा धेरै यो कुनै कुनै ठाउँमा वडा अध्यक्ष, जस्तै एकजना वडा जित्नु पनि भयो गोर्खामा, रामतोला मिया भन्ने एकजना हुनुहुन्छ, उहाँ जित्नुभयो, तर अरू कुनै ठाउँमा जित्न सक्ने सम्भावना छैन।
अह,
तर त्यसरी संरक्षित क्षेत्र बनाइदिएको भए केही ठाउँमा स्थानीय तहमा मुस्लिमहरू आउन सक्थ्यो।
र त्यो संरक्षित क्षेत्र अथवा विशेष आरक्षित क्षेत्र भएको भएदेखि मुस्लिम समुदायको कुन इलाकामा हुन्थ्यो? बाँके बर्दिया त्यहीतिरै हुन्थ्यो कि कता हुन्थ्यो सर?
होइन, यो त्यो कस्तो छ भने अहिले जुन किसिमले संरचनाको कुरा भइरहेको थियो त्यसमा चाहिँ जहाँ बाहुल्यता छ तराईको जिल्लामा सम्भावना कमै हुन्थ्यो, त्यो पहाडको जिल्लामा हुन सक्थ्यो त्यो किसिमको होइन। तराईको जिल्लामा धेरैवटा जिल्ला ठाउँहरूमा चाहिँ स्थानीय निकायमा मुस्लिमहरूले प्रतिस्पर्धा गर्न सक्ने अवस्था चाहिँ छ। त्यसले गर्दा मुस्लिमले त्यो अधिकार मागेको पनि होइन। तर संरक्षित क्षेत्रको सन्दर्भमा, विशेष क्षेत्रको सन्दर्भमा पहाडको लागि त्यो मुस्लिममा, पहाडी मुस्लिमहरूको लागि फिट थियो त्यो हुन सक्छ। संविधानले नै त्यसलाई, संविधानमा त्यो व्यवस्था त छ तर कानुनले त्यसलाई त्यसरी परिभाषित गर्न सकेको छैन।
ओके, अर्को कुरा यहाँले भन्नु, यो पहाडी मुस्लिम भन्नुभयो है, यो अलिक मलाई चाहिँ नौलो लागेको। अब म पहाडमै हुर्केको मान्छे, म धनकुटाको है। यो पहाडी मुस्लिम भनेको चाहिँ कस्तो हो सर, यो अलिकति भनिदिनुहोस् त।
यस्तो सर, यो हामी त्यहाँ हाम्रो इतिहासका पुस्तकहरूमा प्रायः यसको व्याख्या भएको छ।
हजुर। अह।
पहाडमा जुन 22-24 राज्यको समयमा र नेपाल राज्यको एकीकरण भएको समयमा विभिन्न चरणमा मुस्लिमहरू कश्मीरबाट, लद्दाखबाट, पछि तिब्बतबाट, भारतका विभिन्न ठाउँहरूबाट लगायत टर्कीबाट समेत देखिएको छ होइन।
अह।
ती मुस्लिमहरू विभिन्न बसोबास गरे।
अह।
पहाडी सुरुमा त 24 राज्य हुँदाखेरि त्यति बेलाको नेपाल भनौँ न मा मुस्लिमहरूको आगमन भयो।
ओके। अह।
के गर्न भयो भने त्यो ऐतिहासिक पुस्तकहरूमा पढ्न पाइन्छ।
ओके।
नेपालमा सैनिक कला सिकाउनलाई, घोडचढी सिकाउनको लागि, हतियारहरू बनाउनको लागि, गोला बारुद बनाउनको लागि, होइन यस्ता कलाहरू सिकाउनको लागि, भूत प्रेत भगाउनको लागि काठमाडौँ लगायत पहाडी जिल्लाहरूमा मुस्लिमहरूको आगमन भएको इतिहासमा देखाइन्छ।
अह। अह।
र ती मुस्लिमहरू अब त्यहाँ नेपालमा आएपछि त्यही बसोबास गर्न थाले, त्यही बसिहाले होइन, त्यही बिहाबारी गरेर यही बसे।
अह।
र उनीहरूको अहिले पनि तपाईँ उहाँहरूको खास गरी पहाडमा बस्ने मुस्लिमहरूको र तराईमा बस्ने मुस्लिमहरूको रहन सहनमा
अह। हजुर।
अलिकति होइन धार्मिक संस्कार एउटै हो, संस्कृति एउटै हो देखिएका छन्।
अह। अह।
पहाडमा त्यो हेर्दाखेरि भने जुन
हजुर।
पश्चिम यो छ के अरे हाम्रो
हजुर।
पोखरादेखि लिएर पोखरा पर्वत माथिसम्म र पछि उता पश्चिमको जिल्लाहरू पनि केही बाजुरा बझाङमा पनि होइन, अछाममा पनि छन्। तर यता मुख्यतः यो 10-12 जिल्ला यतातिरको जुन पोखराको वरिपरि
हजुर। हजुर।
जिल्ला छन्,
ए ए। ओके। अब नि
उहाँहरूको त्यही भने रहन सहनमा अलिकति फरक।
हजुर।
पहाडीहरूको जुन पहाडमा नन मुस्लिमहरू छन् नि, हजुर।
हजुर। जाकिर सर, अब अर्को नि, यो अब जनगणना त आइपुग्यो, यसको चाहिँ चरणगत रूपबाट हामी प्रवेश गरिसक्यौँ, गणकहरू पनि चयन भइसके र पर्यवेक्षकहरू पनि अलमोस्ट चयन भइसके। अब नेपालको जनगणनामा चाहिँ अब गणकले गएर आफैले चढाउने, त्यसमा चाहिँ सही तथ्याङ्क पनि नचढाउने र प्रोसेसिङ गर्दाखेरि सेन्ट्रलाइज हुने, काठमाडौँमा हुने र प्रोसेसिङ पनि झन्डै 1-1.5 वर्ष लाग्ने, अनि लास्टमा चाहिँ तथ्याङ्क दिँदाखेरि चाहिँ सही तथ्याङ्क होइन, त्यो चाहिँ मिथ्याङ्क आउने गरेको छ भनेर आलोचना हुने गरेको छ होइन। मलाई लाग्छ अघिल्लो जनगणनामा पनि तपाईँ मुस्लिम समुदायले पनि त्यसको चाहिँ आलोचना गर्नुभयो, जनजाति सङ्गठनहरूले नै आलोचना गरे अघि।
हो।
तर यो जनगणना हुनुभन्दा अगाडि नै चाहिँ तपाईँ मुस्लिम समुदायले चाहिँ आफ्नो सही तथ्याङ्क चढाउनको निम्ति कस्तो खालको कार्यक्रमहरू लगिराख्नु भएको छ तपाईँहरू मुस्लिम समुदायमा?
हेर्नुहोस्, 2068 सालको जनगणनाको समयमा राष्ट्रिय मुस्लिम मञ्च भन्ने एउटा साझा मुस्लिमहरूको साझा एउटा संस्था थियो। त्यसले खास गरी त्यति बेला जनजाति सङ्गठनहरूसँग मिले
अह।
पूर्व तयारी राम्ररी गर्यो। यसपालि चाहिँ त्यो तयारी खासै देखिएको छैन।
अह। हजुर।
यद्यपि छलफल छौँ, केही सङ्घ संस्थाहरूले भन्दा बढी मुस्लिमहरूमा पम्पलेट पुर्याउने सामाजिक सञ्जालको माध्यमले र छपाएर पनि यस्ता किसिमको प्लानहरू भइरहेको छन्, जुन अब हाम्रो अहिले रमजान अहिले व्रत चलिरहेको छ, यो 12-13 दिनमा बाँकी छ, 14 दिन जति बाँकी छ।
अह। उहुँ। उहुँ।
त्यो सकिन साथ सबै मुस्लिमहरू त्यसमा लाग्छन्, नेताहरू, सामाजिक के अरे व्यक्तित्वहरू सबै यसमा लाग्नेछन्। यसमा हाम्रो के छ भने सर, पहिले त मुस्लिमहरूलाई के भनिरहेछ भने अहिले पनि अलिअलि प्रचार भइरहेको छ हाम्रो बिचमा कि हाम्रो तथ्याङ्क निडर भएर निर्भीक रूपमा दिउँ।
हजुर। उहुँ।
80 कि 90 कतिवटा क्वेसन छ, त्यो सबै क्वेसनको जवाब कोही पनि नछुटोस्, विदेशमा बस्ने साथीहरू पनि नछुटोस्, यो कुरा गाउँ गाउँमा हामी पुर्याउँदैछौँ।
ओके।
अब खास गरी मधेस तराईका जिल्लाहरूमा मुस्लिम जुन अवस्था छ, बोल्न पनि नसक्ने, गर्न आए पनि उनीहरूको सामु फेस गर्न नसक्ने किसिमको वातावरणहरू हुन्छन् है।
अँ। अँ।
र फेरि त्यो अर्को कुरा उनीहरूलाई जानकारी हुँदैन, जस्तै म कुन भाषा बोल्छु उसलाई आफै थाहा हुँदैन मेरो भाषाको नाम के हो, होइन?
हो।
म कुन धर्म लेखाउँ, जस्तै अघि हजुरले भन्नुभयो नि मुस्लिम कि इस्लाम, अब धर्म इस्लाम हो, त्यो विचार नपढेकोहरूलाई उनीहरूलाई पनि थाहा छैन मेरो धर्म इस्लाम लेख्ने कि मुस्लिम लेख्ने कि मुसलमान लेख्ने के लेख्ने, यस्ता किसिमको कुराहरू छन्।
उहुँ। अँ।
यी कुराहरू छलफल अहिले हामी बिचमा अलिकति बौद्धिक सर्कलमा चलिरहेको छ र केही संस्थाले त पम्पलेटिङ पनि गर्न सुरु गरिसकेका छन् अहिले, होइन, एक दुई हप्ताभित्र। यता मुख्यतः हामी चार पाँचवटा कुरामा चाहिँ मुस्लिम समुदायले हामी बढी छलफल गरेका छौँ।
हजुर।
एउटा कुरा त मुसलमानले आफ्नो जनगणनामा लेखाउने कुरा त भयो, एउटा यो महत्त्वपूर्ण कुरो। त्यो सँगसँगै चार पाँचवटा सवालको जवाब हामीले सम्पूर्ण मुस्लिम एकरूपता हुनुपर्छ भन्ने कुरामा हामी छलफल गरेका छौँ। जस्तै धर्ममा लेख्ने के लेख्ने भन्ने कुरामा इस्लाम लेख्ने भन्ने कुरामा हाम्रो एकमत छ फेरि मुस्लिमहरू नेपालभरि।
उहुँ।
अर्को जातिमा के लेख्ने, मुस्लिम लेख्नुपर्छ भन्ने कुरामा पनि एकमत छन्।
हजुर। अँ।
र त्यसपछि नाम थर छन् सर, त्यहाँ अलिकति समस्या छ। इस्लाम धर्म मुताबिक हाम्रोमा थर हुँदै हुँदैन, थर हुँदै हुँदैन।
अँ।
जस्तै साउदी अरब,
ए अँ।
कतारतिर, गल्फ कन्ट्रीतिर जानुभयो भने मोहम्मद जाकिर हुसेन मेरो नाम छ नि, यो मोहम्मद भनेको मेरो हजुरबुवाको नाम हो, जाकिर भनेको मेरो बुवाको नाम, हुसेन मेरो नाम हो, त्यो त्यस्तो सोच्छन् क्या त्यहाँ, होइन?
अँ। अँ।
त्यसरी तिन पुस्ते नाम लेख्छन्, होइन, त्यसरी गर्छन्।
अँ। अँ।
तर हाम्रो नेपालमा के छ भने हामी एउटा हिन्दू वर्णाश्रम व्यवस्थामा सयौँ हजार लगभग 700-800 वर्षदेखि हुर्केकोले त्यसको प्रभाव हामीमा पर्यो क्या, अनि हामीतिर पनि विभिन्न लेख्न थाल्यो, होइन? पेसागत आधारमा कोही अब को काम गर्छ भने ऊ कुरेसी लेख्न थाले मुस्लिमहरूमा है, कोही गद्दी लेख्न थाले, कोही धोबी लेख्न थाले, कोही लोहार लेख्न थाले, विभिन्न त्यो आधारमा थर पनि एक किसिमले विकसित भएर गएकोले हामीले नाम थरको जुन प्रश्न त्यहाँ आफ्नै नाम, आफ्नो नागरिकतामा के नाम छ त्यही नाम नै पुरा नाम भनेर हामीले प्रचार गरिरहेका छौँ।
उहुँ। अँ। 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 अँ।
नाम थरमा यसमा विवाद नहोस् भनेर।
उहुँ।
जातिमा सबैले मुस्लिमले लेखाउनु ताकि सारा मुस्लिमको जनगणना एक ठाउँमा आओस्। योभन्दा पहिलेको जनगणनामा विभिन्न जाति अलग अलग लेखाउँदाखेरि विभिन्न जात जातमा जाँदाखेरि हाम्रो जनसङ्ख्या वास्तवमा कम भएर गएको पनि हुँदैन। जस्तै धोबी हिन्दूमा पनि हुन्छ, मधेसमा, मुस्लिममा पनि हुन्छ।
ए।
अब त्यो मुस्लिम हो कि हिन्दू हो छुट्याउन गाह्रो के। त्यो यस्ता समस्याहरूलाई हामी बुझाएर गाउँघरमा लगिरहेछौँ।
हजुर।
अर्को एउटा के छ भने भाषामा यसपालि तिनवटा भाषा छ।
अँ।
फेरि भाषा सोधेको छ, मातृभाषा, दोस्रो भाषा।
ओके। अँ। अँ।
हामी मुस्लिम समुदायको बहुमत 90% मान्छेले उर्दू चाहिँ मातृभाषा लेख्नुपर्छ भनेर हामीले प्रचार गरेका छौँ। केही साथीहरूले त्यसमा विमति पनि जनाउनु भएको छ, होइन उर्दू किन लेख्ने, आफ्नो जुन ठाउँमा जुन भाषा बोल्ने त्यही लेख्ने। तर हामी चाहिँ उर्दू भाषालाई नै लेख्नुपर्छ भनेर धेरै साथीहरूले त्यसमा कोसिस गरिरहेछौँ।
ओके।
यो क्वेसनको हल चाहिँ लिएर हामी जनतामा चाहिँ जाँदैछौँ। हामी
भाषा, मातृभाषामा उर्दू भनेर चाहिँ छलफलमा हुनुहुँदो रहेछ। खास तपाईँहरूले बोल्ने भाषा चाहिँ के हो त जाकिर सर? तपाईँ अहिले भनौँ न घरमा चाहिँ आमा बुवासँग गफ गर्नु पर्यो भने तपाईँले बोल्ने भाषा कुन हो र त्यसलाई के भाषा भनिन्छ?
सुन्नु, यस्तो छ, पुरै नेपालको मुस्लिमहरूको भाषा एउटै छैन। तिब्बतियन मुस्लिमहरू तिब्बती भाषा बोल्छ।
उम्।
झापा मोरङ र सुनसरीमा लगभग 50-60 हजारको सङ्ख्यामा बङ्गाली भाषीहरू छन् है, बङ्गाली भाषा बोल्छन्।
उम्। उहुँ।
त्यसरी त्यही एरिया झापा मोरङ सुनसरी सप्तरी सिराहासम्म तपाईँले मगही भाषा बोल्छन्, फेरि मैथिली पनि बोल्छन्।
उहुँ। उहुँ।
रोहतकमा जानुहोस् बज्जीका भाषा बोल्छन्।
उहुँ।
बाह्र पर्सामा जानुहोस् तपाईँ त्यहाँ चाहिँ मुस्लिमहरूले के अरे भोजपुरी बोल्छन्।
उहुँ।
नवलपरासीदेखि लिएर पश्चिम नेपालसम्म जानुहोस् त्यहाँ अवधि बोल्छन्।
पहाडमा मिया भाषा बोल्छन्, काठमाडौँको मुस्लिमहरू अलग्गै किसिमको भाषा बोल्छन् होइन, तराईमा पनि अरू अरू ठाउँमा विभिन्न भाषाहरू बोल्छन्, उर्दू पनि बोल्छन्। त्यस्तै पश्चिममा तपाईँ जुम्ली भाषाहरू पनि बोल्ने चलन देखिन्छ, खस भाषा बोल्ने चलन देखिन्छ पहाडमा। भाषामा एकता छैन है, तर पुरै नेपालका मुस्लिमहरूमा चाहिँ उर्दू भाषा कमन छ, सबैको घरमा बोलिन्छ यो भाषा होइन। हामीले धर्म कर्मकाण्ड गर्दा पनि उर्दूमा बोलिरहेका हुन्छौँ।
ओके।
हामीले हाम्रो विवाह व्रतबन्ध गर्दाखेरि विभिन्न संस्कार गर्दा उर्दूमा बोलिरहेका हुन्छौँ। हाम्रो मस्जिदभित्र जुन प्रत्येक दिन नमाज पढ्छौँ, हामी एकअर्कालाई भेट्छौँ, उर्दूमा बोल्छौँ। पुरै नेपालको मुसलमान एकअर्का कहीँ बस्यो भने हामी उर्दूमा बोलिरहेका हुन्छौँ, लगभग 99% जस्तो देखिन्छ है फेरि। अनि मस्जिदमा हाम्रो जुमाको दिन फ्राइडे, प्रत्येक फ्राइडे जुन भाषण हुन्छ त्यहाँ नेपालभरिको मस्जिदहरूमा उर्दूमै भाषण हुन्छ। हाम्रो 2 देखि 3 हजार मदरसाहरू छ नेपालभरि, त्यसमा के अरे माध्यम भाषा उर्दू नै हो, त्यहाँ सबैले उर्दू नै बोलिरहेको हुन्छन् होइन। यसरी उर्दू चाहिँ जीवनमा छाएको छ नेपाली मुस्लिमहरूको। उनीहरूको बुकहरू नेपालमा जस्तै मलाई लाग्छ 200 भन्दा बढी नेपाली नेपालमा बुकहरू लेखिएका छन्, त्यो सबै उर्दूमै छन्।
ओके।
हामीले पढ्ने सम्पूर्ण धार्मिक पुस्तकहरू केही पर्सेन्ट अरबीमा, नभए प्राय उर्दूमै पढ्छौँ। अरबी भाषाको कुरान छ, तर उसलाई हामी बुझ्नको लागि उर्दूकै सहारा लिन्छौँ। अहिले त अलिअलि नेपाली पनि भएको, नेपाली पनि पढ्छौँ, तर बढी उर्दू नै। यस्तो त्यस कारणले गर्दा उर्दू चाहिँ जनजीवनमा भिजेको भाषा भएकोले र यस हाम्रो पहिचानको पनि एउटा आधार बन्नुपर्छ भनेर पनि हामीले उर्दूलाई नै मातृभाषाको रूपमा लेखाउने हाम्रो अभियान चलेको छ। यसमा केही विमतिहरू पनि छन् फेरि है, विमतिको पनि सम्मान गरिनुपर्छ।
ओके, अनि यसमा अलिकति क्लियर हौँ है। जस्तै यो प्रायः जसो इस्लाममा चाहिँ लेखन शैलीमा चाहिँ लेखन चलनमा चाहिँ अरबिक लेटर लेख्ने चलन छ। तपाईँहरूले पनि त्यो अरबिकै चलाउनुहुन्छ अहिले?
होइन सर, यस्तो छन्, जस्तै नेपालका मदरसाहरू छन्, मस्जिदहरू छन् नि, लगभग 3-4 3 हजार हाराहारीमा मदरसा छन्, 5-7 हजारवटा मस्जिद होला। त्यो मदरसाको पनि मस्जिदको पनि कमिटीहरू छन्, सुन्नुहोस् है।
ओके।
त्यस्तै ईदगाह हुन्छ, सानो कमिटी छ, त्यहाँ चाहिँ बढीभन्दा बढी ठाउँमा त्यसको माइनोरिटी उर्दूमा लेखिन्छ।
अह। अह।
उदाहरणको रूपमा मैले भने, हामीले बिहा गर्छौँ गाउँघरमा होइन, हाम्रो संस्कार अनुसार निकाह गर्छौँ, त्यहाँ हाम्रो किसिमले निकाहनामा भन्छ, निकाहनामा है, निकाह गरेको लिखित रूपमा दुई पक्षीय सम्झौता हुन्छ, त्यो पनि लगभग 99% 95% भनौँ, 2-4% कति यताउति होला, उर्दूमै लेख्छौँ, त्यो उर्दू चलन छ।
अह। हजुर।
तर कुरान अरबीमा छ, कुरान अरबीमा छ र कुरान हाम्रो फेरि धार्मिक ग्रन्थ हो, हाम्रो मुस्लिमहरूको संविधान पनि हो विश्वव्यापी।
अह।
त्यो आधारमा फेरि अरबी पनि हामीले सिकेका हुन्छौँ।
अह।
लगभग नेपालमा सबै मदरसामा अरबीको पढाइ हुन्छ र उर्दूको पनि पढाइ हुन्छ, र त्यो लिपि चाहिँ अरबी लिपि नै हो, दुइटैको पनि, उर्दूको पनि अरबी लिपि नै हुन्छ।
ओके, अब अर्को एउटा कुरो, नेपालमा यति धेरै चाहिँ इस्लाम हुनुहुँदो रहेछ
थोरै थोरै हजुर।
होइन, धेरै भनौँ न, यो अब 12 लाख भनेको चाहिँ 11 लाख भनेको त सानो समुदाय त होइन है।
यो यसो
त्यसैले तपाईँहरू र
सरकारी जनगणनामा 12 लाखको हाराहारीमा छ, तर त्यो हामीले आकलन हामी 15 देखि 20 लाखको बिचमा होला भन्ने मेरो पनि बुझायो, अरू साथीले 30 लाख पनि हुनसक्छ भन्छन्, तर मलाई लाग्छ 15 देखि माथि नै मुस्लिम नेपालमा हुनुपर्छ।
हजुर।
अहिले त अझ 15 देखि माथि 18, 19 पनि हुनसक्छ लाख।
ओके, अर्को कुरो नि, यहाँ नेपालमा रहनु भएको र तपाईँहरू विशेषतः के अरे मुस्लिम समुदाय, मुस्लिम जाति इन्डियाको बोर्डर नजिक नजिकै हुनुहुन्छ हगि। तपाईँहरूको र इन्डियाको बिहार अथवा उत्तर प्रदेशमा रहेका मुस्लिम समुदाय बिचमा चाहिँ के समानता र भिन्नता के के छ जाकिर सर?
सर समानता छन्, समानता तपाईँको तराईमा बस्ने मुस्लिमहरू जस्तै पूर्वमा पश्चिम बङ्गालसँग जोडिएको इलाकाको मुस्लिमहरूको रहनसहन धेरै चिज तपाईँको पश्चिम बङ्गालका मुस्लिमसँग मिल्न जान्छ, बिहारको बोर्डरसँग जोडिएका मुस्लिमहरूको रहनसहन धेरै चिज बिहारका मुस्लिमहरूसँग मिल्न जान्छ, त्यस्तै युपीसँग जोडिएकाको युपीसँग मिल्न जान्छ, धेरै चिज भाषा होस्, रहनसहन, खुवाइ भयो, लवाइ खवाइ सबै मिल्छ।
ओके।
तर एकरूप एज होलमा पनि फेरि सबैको मिल्छ, सबैको लगभग उस्तै उस्तै छ, थोरै थोरै फरक। इन्डियाको जुन प्रान्त छ नि, पश्चिम बङ्गाल र उत्तर प्रदेश तिनटैको जोडिएको, तिनटैको असर त्यसको के अरे सीमावर्ती इलाकामा जोडिएको हुन्छ। र हामी 10 गजादेखि लिएर 10 गजादेखि दक्षिण 10-12 किलोमिटरको भित्र मुस्लिमहरूको सघन आबादी छ, बढी बढी आबादी छ। त्यो मिल्दो जुल्दो छ, रोटी बेटीको सम्बन्ध भन्छ नि भारत र नेपालको, त्यो नेपाली मुस्लिम समुदायको रोटीबेटीको सम्बन्ध भारतसँग जोडिएको छ, त्यसलाई अलग गर्नु खुला बोर्डर भएर पनि हो यो।
ओके। हजुर। ओके।
र फेरि सुरुवातको दौरमा त्यति बेला जब नेपाल र भारतको सीमा नै थिएन, त्यो दुइटै त्यहाँ विभिन्न किसिमको राजा रजौटाहरू थिए तराईमा होइन। जस्तै तपाईँलाई म थोरै एउटा कुरा भनौँ, नयाँ त होइन इतिहासमै पनि त्यो कुरा, नेपालमा यो तपाईँलाई बारा जिल्लामा जुन के अरे सिमरौनगढ भन्ने जुन गढ छन् त्यहाँ दरबार हो, दरबार नेपाली के अरे त्यो दरबारमा बाट मुस्लिमहरूको शासन चलेको छ के, त्यो 173 वर्ष चलेको छ।
या, या।
प्रत्यक्ष रूपमा 36 कि 37 वर्ष हो चलेको शासन, र अप्रत्यक्ष जस्तै तपाईँले पढ्नु भने इतिहासमा सुगौली सन्धिसम्म आउँदाखेरि हामीले हात्ती दिन्थ्यौँ, के अरे हामी हात्ती दिन्थ्यौँ, 2 लाख रुपियाँ दिन्थ्यौँ के अरे मुगल शासकलाई, हो त्यो सबै मुस्लिमको जोडिएको कुराहरू हुन्। त्यो मुस्लिमको इतिहाससँग मुस्लिमहरू त्यो बेला शासनमा थिए, त्यससँग जोडिएको कुराहरू हुन् यो सबै।
है। ए ल, भनेपछि सिमरौनगढ चाहिँ मुस्लिमहरूको एउटा इतिहासको विरासत रहेछ भनेर बुझ्नु पर्यो कि।
त्यस्ता
अब अर्को प्रश्न नि, यो अलिकति
त्योभन्दा पहिले त हजुर
हजुर, अर्को प्रश्न चाहिँ जस्तै हिन्दूहरूको चाहिँ अहिले मुख्य धार्मिक स्थल पशुपति मानिन्छ, इन्डियामा चारधाम मानिन्छ हगि, यता किराँतहरूको उता चाहिँ नि इलामतिर हात्तीले के अरे लारुमातिर मानिन्छ होइन, बुद्धिस्टहरूको लुम्बिनी मानिन्छ होइन, अब क्रिस्चियनहरूको के अरे यता जेरुसलम मानिएला के अरे। अब ओभरअल तपाईँहरू इस्लामहरूको चाहिँ मक्का मदिना मानिन्छ के अरे, तर नेपालकै हकमा चाहिँ तपाईँहरूको सबैभन्दा होली प्लेस चाहिँ कहाँ हो? नेपालभित्रै सोधेको छु है।
यसो मैले बुझेँ, इस्लाम धर्ममा होली प्लेस भनेको कन्ट्री वाइज कन्सेप्टै छैन। इस्लामहरूको धर्मको होली प्लेस तिनवटा छ, एउटा मक्का, एउटा मदिना, एउटा जेरुसलमको त्यो मस्जिद अक्सा, जो चाहिँ यहुदीहरूले कब्जा गरेका हुन्। त्यो यहुदीको होइन, त्यो मुस्लिमको होइन। पैगम्बर मोहम्मद तीन ठाउँलाई कुरानमै व्याख्या गरिएको छ, तीन ठाउँ चाहिँ होली प्लेस हो।
ओके।
त्यसमा जेरुसलमको त्यो मस्जिद अक्सा पनि हो जुन कब्जामा छ, जेरुसलममा यहुदीहरूको कब्जा छ। मुस्लिमहरूको एउटा कुनै आस्था केन्द्र नेपालमा छैन, त्यो संसारमा कहीँ हुँदैन, त्यस्तो कहीँ कुनै देशमा पनि छैन। सबको केन्द्र त्यही हो, त्यही मक्का मदिना र अब जेरुसलम हाम्रो अब अर्का कब्जामा भएकोले त्यो अब भन्न मिल्दैन, तर यो दुईटा चाहिँ होली प्लेसको रूपमा प्रयोगमा छ।
ओके। अब अर्को अहिलेकै विषयमा जान्छु है।
मक्का
तपाईँले अघि भन्नुभयो मोहम्मद जाकिर हुसेन हगि, मोहम्मद बाजेको नाम, जाकिर बुबाको नाम, हुसेन तपाईँको नाम हगि। अब यो होइन मानिलिउँ होइन, मैले प्रश्न आउँदैछु।
होइन सर, यो होइन, यो होइन,
यो
यो साउदीतिर यस्तो छ
साउदीतिर यस्तो छ र तपाईँको मैले यो मलेसिया ब्रुनाई इलाकामा पनि त्यहाँको आदिवासी समुदायमा तपाईँले त्यो भन्नुभयो जस्तै सिस्टम छ के। त्यहाँ चाहिँ के छ भने
नभएर
कस्तो भनेदेखि रामबहादुरको छोरा भने जस्तै क्या, उनीहरूको चाहिँ नाम राख्ने चलन छ, थरै त्यसरी जान्छ। तर हामीले प्र्याक्टिसमा गरेको चाहिँ हाम्रो चाहिँ जाति सरर एक आउँछ होइन, यो डिफ्रेन्सेस त्यहाँ देखियो। अनि तपाईँहरू नेपालमा चाहिँ कुन खालको प्र्याक्टिस गर्नुहुन्छ भनेर मैले चाहिँ भन्न खोज्दै थिएँ।
मैले अघि भने नि सर, वास्तवमा मुस्लिममा 3-4 पुस्ता लेखाउने चलन छ है। तर नेपालमा के भयो भने हिन्दू वर्णाश्रमको प्रभाव लामो समयदेखि परेको र त्यति बेलाको मुस्लिमहरू शिक्षित पनि नभएकोले त्यो वर्णाश्रम व्यवस्थाको असर पर्यो, जुन धार्मिक रूपमा यसलाई सही मानिएको छैन। मुस्लिममा त जातै हुँदैन, थरै हुँदैन, सबै मुस्लिम एक हुन् भन्छ होइन, संसारभरिकै अन्तर्राष्ट्रियवादलाई मान्छ यसले।
ओके।
तर नेपालमा त्यो एक किसिमको प्रभाव परेको हुने त्यो प्र्याक्टिसमा त्यो देखिएको, यद्यपि अहिले पढेलेखा वर्गहरूले यो कुरालाई मान्न छोडेको छ, बिस्तारै छोड्यो, पहिले पहिले त्यस्तो हुन्थ्यो, अहिले बिस्तारै त्यो कम हुँदै पनि गएको छ। धेरै जसोले चाहिँ अन्सारी एउटा थर छ होइन, धेरै जसोले अब अन्सारी लेख्न छोडिसकेको छ, पछाडिमा आलम लेखिदिन्छ, कमन हुसेन लेखिदिन्छ। हुसेन कुनै जातै होइन, जस्तो मोहम्मद जाकिर हुसेन, हुसेन थर होइन सर, हुसेन जेनरल शब्द हो, आलम जेनरल शब्द हो होइन, त्यस्तो हुन्छ।
ओके।
यो वर्णाश्रम व्यवस्थाको प्रभाव चाहिँ छ नेपालमा, त्यो भन्नुपर्छ।
अब एउटा अलिकति ट्रिकी कुरा गरौँ है जाकिर सर। यो अहिले नेपालमा धर्म परिवर्तनको क्रम एकदम बढ्दो छ होइन, तर मैले सुने अनुसार इस्लाम धर्मका मान्छेले चाहिँ धर्म परिवर्तन गर्न नमिल्ने भन्ने मैले सुनेको छु एउटा। दोस्रो नम्बर कुरो इस्लाम धर्मभित्र अर्को रोचक पाटो पनि के छ भने चारोटीसम्म चाहिँ विवाह गर्न पर्ने पाउने पनि त्यो तपाईँहरूको कहाँ सिस्टममा छ होइन? यो कुरालाई अलिकति इलाबोरेट गरिदिनुहोस् न।
यो चारवटा बिहेको कुरा यो धर्मसँग जोडिएको विषय हो सर, होइन। यो जुन इस्लामिक भाष्य छ, इस्लामिक एथिक्स, इस्लामिक कानुन, त्यसका व्याख्याताहरूले यसलाई अझ राम्रो गरिदिन सक्छन्। तर मैले बुझेको पैगम्बर मोहम्मदको टाइममा पैगम्बर मोहम्मदले 11वटा बिहे गर्नुभयो, तर त्यसका विभिन्न अवस्थाहरू थिए, विभिन्न अवस्थाहरू थिए।
ए
त्यति बेला एक त उहाँको श्रीमतीहरूको मृत्यु भएको छ, कतिपय अवस्थामा एकदमै दयनीय अवस्थामा रहेको महिलाहरूसँग, विधवाहरूसँग बिहे, पहिलो बिहे उहाँ विधवासँगै गर्नुभयो होइन, 25 वर्षको उमेरमा 40 विधवा गर्नुभयो।
ओके।
विभिन्न परिस्थितिमा बिहाहरू भए। तर पैगम्बर मोहम्मदले के देखे भने यसले पछि विकृति ल्याउँदैन भन्दाखेरि विकृति ल्याउन सक्छ भन्ने एउटा अभिप्राय राखेर उहाँले चारवटा, म्याक्सिमम् चारवटासम्म गर्नुपर्छ, त्योभन्दा बढी गर्नु हुँदैन एक समयमा भनेर उहाँले एउटा नियम लाउनु भयो। त्यो नियम अहिलेसम्म चलेको।
ओके।
चारवटा भनेको फेरि के हो भने चारवटा बिहे गर्न भनेको होइन, तपाईँको औकात छ शारीरिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सबै तपाईँले त्यसलाई मेन्टेन गर्न सक्नुहुन्छ भने एकभन्दा बढी बिहे गर्ने हो होइन। अवस्था हेरेर चारवटा पनि बिहे हुनसक्छ।
ओके।
अवस्था तपाईँमा त्यो औकात छ कि छैन, तपाईँको क्षमता छ कि छैन, त्यो क्षमताको आधारमा चारवटासम्म त्यसलाई चाहिँ स्वीकृति दिएको हो, तर त्यसलाई बढावा प्राथमिकता त्यो दिएको होइन। प्राथमिकता त तपाईँले जतिवटा लाई सबै न्याय गर्न सक्नुहुन्छ त्यतिवटा मात्रै गर्नुपर्छ भनेको छ। अर्को तपाईँले भन्नुभयो तर धर्म परिवर्तनको नि, हजुर
चारवटा कारण चाहिँ के के, कुन कुन अवस्थामा चाहिँ गर्न सक्ने हो त्यो?
होइन, यसको शर्त भयो नि, तपाईँमा क्षमता छ, शारीरिक क्षमता होइन, मनोवैज्ञानिक क्षमता र आर्थिक क्षमता, सबैलाई बराबरी क्षमता, सबैसँग समानता, सबै किसिमको समानता, शारीरिक समानता, आर्थिक समानता, सामाजिक समानता, उसको सम्मान सबैलाई बराबर दिन सक्नुहुन्छ। र तपाईँको त्यो आवश्यकता, तपाईँको शारीरिक रूपमा आवश्यकता हो अथवा सामाजिक रूपमा, त्यो पारिवारिक रूपमा तपाईँको आवश्यकता हो भने एकभन्दा बढी गर्ने हो, त्यो शर्त छ त्यहाँ। तर त्यो तपाईँको त्यो छैन र त्यो आवश्यकता पनि छैन, त्यो गर्नु हुँदैन।
ए
फेरि जस्तै तपाईँको एउटा श्रीमती हुनुहुन्छ, त्यो श्रीमती अशक्त हुनुहुन्छ, तर तपाईँसँग श्रीमतीको आवश्यकता छ, तपाईँको एज छ होइन, तपाईँको सेक्सुअल सम्बन्ध तपाईँलाई आवश्यक छ, त्यो चाहिन्छ। यदि तपाईँले बिहे गर्नु भने तपाईँ गलत सम्बन्धमा जान सक्नुहुन्छ, त्यो डर छ, त्यो डरबाट बच्न, त्यो विकृतिबाट बच्न एउटा त्यो आधार देखिन्छ। अर्को तपाईँको श्रीमती हुनुहुन्छ, उहाँ एकदमै अशक्त हुनुभयो, उहाँ केही गर्न सक्नुहुन्न, घरमा काम गर्ने मान्छे छैन अथवा परिवारलाई चलाउन सक्ने मान्छे छैन, त्यो अवस्थामा पनि त्यो गर्न सक्ने अवस्था होला। यस्तै किसिमका विभिन्न अवस्थामा चाहिँ गर्न सकिन्छ, तर शर्तको साथ, त्यो शर्तलाई नमानिकन त्यो गर्न सक्ने पाउँदैन। फेरि त्यो गर्छ भने फेरि त्यसले त्यो आफ्नो धर्म संस्कृतिलाई मिचेर गरेको, इलिगल भनौँ न, धार्मिक रूपमा इलिगल रूपमा गरेको पनि हुन्छन् गाउँघरमा, तर त्यो इलिगल हो धार्मिक रूपमा चाहिँ। अर्को तपाईँले भन्नुभयो नि धार्मिक के अरे इस्लाम मुस्लिमहरूले धर्म परिवर्तन गर्दैन। इस्लाम बुझ्नुपर्छ, इस्लाम भनेको के हो भने इस्लाम समाज सञ्चालन गर्नको लागि कुनै विद्वानले बनाएको, कुनै ऋषि मुनिले बनाएको कुन धर्म होइन भन्छौँ हामी। इस्लाम जसले यो सृष्टिको सुरुवात गर्यो त्यो गड हो, त्यो अल्लाह हो।
ओके।
अल्लाहले नै इस्लाम धर्म बनाएको, मानव समाजलाई सञ्चालन गर्नको लागि बनाएको। त्यो पैगम्बर मोहम्मदले इस्लाम बनाएको होइन। पैगम्बर मोहम्मद त प्रचारक मात्रै थिए। पैगम्बर मोहम्मदभन्दा पहिले इस्लामको प्रचार ईसा गरेका थिए, त्योभन्दा पहिले याकुबले गरेका थिए, त्यो भएन, त्योभन्दा पहिले युसुफले, याकुबले, आदमले गरेका थिए इस्लामको प्रचार।
ओके।
भनेपछि पैगम्बर मोहम्मद पनि एउटा प्रचारक मात्रै हो, प्रोफेट एउटा प्रचारकको काम गरेको हुन्छ। इस्लाम अल्लाहको कुरालाई मानवसम्म पुर्याइदिने कुरा गर्छ होइन। त्यो आधारमा अल्लाह स्वयंले यो धर्म बनाएको हो। अल्लाहले बनाएको धर्ममा कुनै त्रुटि हुनै सक्दैन भन्ने छ। र अल्लाहले बनाएको धर्म सत्य धर्म हो भने उसले अर्को धर्ममा कसरी जान सक्छ? ऊ अर्को धर्ममा उसले सत्य मान्दै मान्दैन, अर्को धर्मलाई उसले सत्य नै मान्दैन भने अर्को धर्ममा ऊ जानै सक्दैन। त्यो हो उसको बुझाइ। त्यस कारणले गर्दा मुस्लिमहरू जसको आस्था इस्लामप्रति छ, अल्लाहप्रति छ, त्यो कदापि अर्को धर्ममा धर्मान्तर भएर जाँदै जाँदैन, जानै सक्दैन।
भनेपछि अहिले नि एउटा एकदम not to be offensive अघि नेपालमा अहिले धेरै साथीहरू देखिन्छन्, उहाँहरू अहिले अरू धर्म परिवर्तन गर्नुभएको छ, कोही क्रिस्चियन हुनुभएको छ, कोही अरू बुद्धिस्ट हुनुभएको छ है। तर तपाईँको भनाइअनुसार नेपालका मुस्लिम जातिहरू अथवा इस्लाम धर्म मान्ने मुस्लिम समुदायहरू चाहिँ अरू धर्ममा रूपान्तरण भएर गएको छैन है?
कोही होला सर, एकाध होला, एकाध त अब कसलाई एकाध त नहुने कुरै आउँदैन होला कतै न कतै, तर जसलाई अल्लाहप्रति पूर्ण रूपमा विश्वास र आस्था छ कि अल्लाह नै क्रिएटर हो होइन, सर्जक उयो संसारको निर्माणको विश्वास छ मनमा भने ऊ परिवर्तन भएर जाने कुरै आउँदैन, जाँदै आउँदैन। त्यो प्रलोभनमा पनि त्यस्तो मुस्लिम त्यस्तो नेपालमा त एका दुक्का होला सायद भन्छु म, अन्य मुलुकमा केही हुन पनि सक्छन्।
अब अर्को एउटा कुरो
गरिब मुलुकहरूमा पैसाको प्रलोभनले पनि अहिले धन सम्पत्तिको प्रलोभनले बालबच्चालाई पढाइदिने, घर बनाइदिने प्रलोभनले पनि धर्म परिवर्तनहरू नेपालमै पनि भएको सुनिन्छ। त्यस्तो मुस्लिमहरूमा पनि कहीँ कहीँ हुनसक्छ कुनै कुनै देशमा, तर नेपालमा चाहिँ देखेको सुनेको छैन अहिलेसम्म।
म ब्रुनाईमा रहँदाखेरि मैले त्यहाँ प्रत्यक्ष त्यहाँको मुस्लिम समुदायलाई पनि मैले अध्ययन गरेका थिएँ। त्यहाँ चाहिँ के देखियो भने कुनै मुस्लिम लेडिजसँग विवाह गर्नु पर्यो भने नन मुस्लिमले ऊ चाहिँ मुस्लिममा कन्भर्ट गरेपछि मात्रै त्यो चाहिँ बिहाको सम्भव हुने सिस्टम त्यहाँ थियो। यो सिस्टम नेपालमा पनि सेम त्यही हो?
बिल्कुल सर, यही हो।
नेपालमा
इस्लाम धर्ममा जस्तै मुसलमानले पनि, सुन्नुहोस् है, मुसलमानले पनि कुनै नन मुस्लिम केटीले बिहा गर्छ भने त्यो बिहा हुँदैन, पहिले त्यो केटी मुस्लिम हुनुपर्छ अनि मात्रै बिहा हुन्छ त्यो केटासँग। त्यस्तै होइन, त्यो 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 हो त्यो, किनभने इस्लाम कबुल नगरुन्जेल इस्लामको आस्थामा नआउन्छ, उसँग मुस्लिमले बिहा श्रीमती बनाएर उसलाई राख्न सक्दैन, त्यो शर्त हो।
अब अर्को कुरो ओके, अर्को कुरो, यो मुस्लिम समुदायमा यो के भन्छ, यो बन्ध्याकरण भन्छ नि, त्यो गर्न मिल्दैन भन्ने सुनिन्छ, के त्यो सत्य हो?
सर यसको बारेमा म एक्ज्याक्ट जवाब दिन सकिनँ, यो धर्म गुरुबाटै सोध्नुपर्छ। त्यस्तो चलन कम देखिएको छ बन्ध्याकरण गर्ने, त्यही पनि लुकी छिपी त अब गर्दैछन् समाजमा, हाम्रै गाउँघरमै कति पनि देखिरहेको छु। तर धार्मिक रूपमा केही पहिलेसम्म धर्मगुरुहरूबाट त्यो जायज छैन इस्लाममा भन्थ्यो, तर यसमा अवस्था हेरेर गर्न दिएको भन्ने पनि सुनेको छु, तर एक्ज्याक्ट जवाब यसको गुरुले दिन सक्छन्।
अब अर्को कुरो नि जाकिर सर, यो अघि हामीले कुरा गऱ्यौँ, यो वर्णाश्रमको कुरा गऱ्यौँ, यो हिन्दू धर्मभित्रको अघि त्यहाँ चाहिँ अब जातमा तलमाथि देखिन्छ। यो तपाईँहरू इस्लाम समुदायभित्र चाहिँ यो ठुलो जात सानो जात यस्तो हुन्छ कि हुँदैन? मेरो प्रश्न सुन्नुभयो? यो इस्लाम धर्म मान्ने।
यो सर कुरानमै एउटा सुरा, कुरानमा 114वटा सुराहरू छन्, खण्डहरू।
हजुर,
अल हुजुरात भने
हजुर हजुर सर।
इस्लामले कुनै पनि छुवाछुत जिनिस मान्दैन, कहीँ पनि कुनै जातको आधारमा अथवा थरको आधारमा, देशको आधारमा, वर्गको आधारमा छँदै छैन, त्यो छँदै छैन। जुठो खाने एकदम आम छ यो, यस्तो चलन चाहिँ छैन मुसलमानमा।
ए
तैपनि अब फेरि मैले यथार्थ कुरा पनि भन्नुपर्छ, गरिब मुलुकको नेपालको सन्दर्भमा कतिपय ठाउँमा आर्थिक वर्गहरू जुन क्रिएट भएको छ नि, अलिकति धनी वर्गले तल्लो वर्गलाई व्यापारिक रूपमा हेर्ने अथवा तल हेर्ने चलन त देखिएको, तर धार्मिक रूपमा चाहिँ छैन, त्यो पटक्कै छैन।
ए ए ल। आहा। आहा। ए ए ए ए त्यो चाहिँ नि धार्मिक शास्त्रमा छैन, तर प्र्याक्टिकल चाहिँ कतै कतै त्यो छ भन्ने कुरा यहाँले भन्नुभयो है।
चाहिँ छ।
ल हजुर, ल सर, अब हामी धेरै कुरा यहाँबाट जान्न पाइयो। अब यो बडो अचम्म लाग्दो चाहिँ के छ भने हाम्रो यो नेपालको पाठ्यक्रममा पनि यो हाम्रो धेरै विविधता भएको समुदायहरूको बिचमा चिनजान गराउने खालको करिकुलम नराखेर पनि होला है। धेरै कुरा जान्न बाँकी थियो, आज तपाईँले जनाइदिनु भयो।
हजुर
अब हामी अन्त अन्तमा आइपुगेका छौँ, फेरि एकचोटि फर्कौँ। अब यता राजनीतितिर चाहिँ अलिक नजाउँ कि जस्तै लागेको छ। आज चाहिँ अलिकति ऐतिहासिकै बनाइदिउँ यो डिस्कसन है। हुन त यहाँ राजनीतिक व्यक्ति हुनुहुन्छ, तपाईँलाई त्यहाँ सदैव शुभकामना छँदैछ। यता प्रवेश नगरिकन अब फेरि हामी जनगणनाकै बारेमा जाउँ। अब तपाईँहरूले अब कस्तो खालको चाहिँ नि अभियान लाँदै हुनुहुन्छ त?
त्यसमा मैले अघि भनिरहेको थिएँ, हाम्रो छलफलहरू चलिरहेछन् होइन। यो अब ईद हाम्रो 14 दिनपछि ईद आउँछ, ईद पछि फेरि हुन्छन् र फेरि भएपछि हामीले पम्पलेटिङ गर्ने, सामाजिक सञ्जाल प्रयोग गर्ने, स्थानीय रेडियोहरू प्रयोग गरेर प्रचारात्मक अभियान चाहिँ चलाउँछौँ कि मुस्लिमहरूले जनगणनामा आफ्नो जनगणना नछुट्ने गरी लेखाओस् र केही जुन अघि मैले 4-5टा सवाल थिएँ त्यो ती सवालहरूको बारेमा पनि यसरी एकरूपताको साथ जवाब दिनुपर्छ भन्ने कुरा चाहिँ हामी पम्पलेटिङको माध्यमले र अस्ति मुस्लिम आयोगको अध्यक्षज्यूसँग पनि मेरो छलफल भएको थियो हिजो मात्रै, उहाँले पनि एउटा कमिटी बनाएर जहाँ जहाँ के अरे गणकहरूसँग प्रत्येक ठाउँमा कुनै कुनै मुस्लिम साथी जिल्ला जिल्लामा एउटा कमिटी बनाइदिएपछि उहाँहरू गएर सहजीकरण गरिदिने, वडा अध्यक्षहरूसँग मिलेर, गाउँसँग मिलेर, गणकहरूसँग मिलेर सहजीकरण गरेर प्रत्येक घर घरमा गएर सहजीकरण गरिदिने भन्ने किसिमको अभियान चलाउने कुरा मुस्लिम आयोगले पनि गरिरहेको देखेँ मैले।
अह। अह।
सायद उहाँले गर्नुहुन्छ 2-4 दिनमा भन्ने लाग्छ।
अह।
हिजो मसँग कुरा भएको थियो मुस्लिम आयोगको अध्यक्षसँग।
अह।
र सँगसँगै बुद्धिजीवी मुस्लिमहरू र सङ्घ संस्थाहरू मिलेर प्रचारात्मक अभियानलाई चाहिँ हामी अगाडि लैजान्छौँ अब यो ईद पछि। अब भनौँ न,
ए हस्। अब एउटा जाँदा जाँदै है सर, एउटा ठ्याक्कै दिमागमा आइहाल्यो, यो नेपालमा रहनुभएका इस्लाम धर्मावलम्बीहरूलाई नेपाल सरकारले वार्षिक रूपबाट मक्का मदिना पठाउने गरेको छ होइन, लगभग कति 200 जनालाई प्रत्येक वर्ष। यसको बारेमा थोरै भनिदिनुहोस् न।
यो सर हज कमिटी हो, नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत हज कमिटी गठन भएको हुन्छ र यो हज हाम्रो मुस्लिम इस्लामिक धर्म मान्ने मुस्लिम समुदायको 5वटा कुरा चाहिँ इस्लामको 5 पिलर भन्छ क्या, त्यसको 5 पिलर मध्ये एउटा पिलर हज पनि हो।
ओके।
हज गर्नु प्रत्येक मुस्लिमले, तर कुन मुस्लिमले भने जसको आर्थिक अवस्था छ, जसको आर्थिक अवस्था र शारीरिक अवस्था ठिक छ भने उसले अवस्था र शारीरिक अवस्था तन्दुरुस्ती छ भने है, त्यो आधारमा नेपालमा हज गर्न मक्का र मदिना जान्छन्।
अह। अह।
यो धेरै पहिलेबाट यो सयौँ वर्षदेखि चलन छ होइन। र त्यसलाई यताको 2024 तिर एकजना अहमदिन भन्ने काठमाडौँको नेता हुनुहुन्थ्यो, उहाँ संसद पनि त्यति बेला राष्ट्र पञ्चायतको सदस्य पनि हुनुभएको थियो।
उहुँ।
उहाँको पहलमा नेपालमा कमिटी गठन हुने चलन चल्यो र त्यो अहिले नेपाल सरकारले गृह मन्त्रालय अन्तर्गत गठन गर्छ।
उहुँ।
र त्यो हज कमिटी मार्फत जुन हजमा जाने हज यात्रीहरू छन् उनीहरू नेपाल सरकारले पठाउने होइन, उनीहरूले व्यवस्थापन मात्रै गर्छन्।
उहुँ।
नेपाल सरकारले आफ्नै खर्चमा जान्छन्, आफ्नै खर्चमा जाने हो। तर व्यवस्थापन खर्च जुन अब हज कमिटीका मेम्बरहरू छन् होइन, हज अब हजमा जाने अहिले चाहिँ 12 जना, लास्ट इयर 1500 जना गएको थियो 2 वर्ष पहिले।
अह।
लास्ट इयर त हजै भएन, नेपालबाट कोही जानै पाएन लकडाउनले गर्दा, पुरै संसारभरिबाट त्यो लकडाउनै।
अह। अह।
यसपालि पनि त्यसै त्यसै देखिन्छ। तर 2 वर्ष अगाडि म स्वयं पनि गएको थिएँ त्यति बेला हज 1500 जना, हामी 1500 जना कोटा, त्यहाँ कोटा हुन्छ फेरि कुन देशले कति ल्याउन पाउने।
उहुँ।
नेपालले त नेपालबाट लगभग 3000 मान्छे जान चाहन्छ प्रत्येक वर्ष है, निवेदन त्यति पर्छ, तर जान पाइरहेको हुँदैन। पाले पालो जो पहिले भर्छ फर्म त्यसले पहिले पाउँछ, त्यसरी पठाउन गरेका छन्। त्यसमा चाहिँ आफ्नै पैसाले जाने, तर त्यसलाई व्यवस्थापन गर्न केही 5-7 जना 10 जना, लास्ट इयर सायद 12 जना गएको थिए, 2-4 जना डाक्टर नर्सहरू र केही हज कमिटीकै सदस्यहरू 15-26 सदस्य अहिले कमिटी हुने गर्दछ। त्यसकै 5-7 जना व्यक्तिहरू डाक्टर नर्सहरूलाई लिएर जान्छन्।
उहुँ।
उनीहरूले त्यहाँ हाजीहरूको व्यवस्थापन गरिदिने, खानपिनको व्यवस्था गर्ने, कहाँ बस्ने त्यो व्यवस्था गर्ने काम गर्दछन्। उनीहरूको चाहिँ खर्च व्यवस्थापन चाहिँ सरकारले त्यही 10-12 जनाको सरकारले तिर्छ, बाँकी सम्पूर्ण हाजीहरूले आफ्नै पैसाबाट जाने हो।
ए भनेपछि त अनि अर्को कुरो, यो हज चाहिँ कुन बेला गइन्छ? जस्तै मानिलिउँ न, म इस्लाम धर्म नमान्ने मान्छे भएँ होइन, म छिमेकी भएँ, मलाई पनि त्यो मक्का जानु पर्यो, मदिना जानु पर्यो भने मैले त्यो कुन बेला पाउँछु, कुन बेला पाउँदिनँ, के छ सर त्यो चाहिँ?
यसो सर, हज भनेको यो अहिले चाहिँ रमजान महिना चल्दैछ, यो अरबीको क्यालेन्डरको रमजान महिना हो, सायद 9 महिना भन्छ यसलाई होइन। रमजान पछि रमजान सकिन्छ, अब 30 दिनको हामी व्रत बस्छौँ होइन, आज 15-16 दिन हो सायद हाम्रो व्रत चलिरहेको छ अहिले।
उहुँ।
यसको 29 दिन चन्द्रमाको आधारमा हुन्छ।
ओके।
चन्द्रमा निस्कि अर्को महिनाको चन्द्रमा निस्किने बित्तिकै त्यो व्रत तोड्नुपर्छ, सकिन्छ व्रत। त्यसको भोलिपल्ट ईद हुन्छ। ईद मनाएको 70 डेज पछि, 70 या 71 अथवा 2 महिना 10 दिन भन्छौँ हामी, मोटामोटी 1-2 दिनको फरक हुन्छ चन्द्रमाको आधारले।
उहुँ। उहुँ।
त्यति दिन त्यो दिनपछि चाहिँ ईदको 70 दिन लगभग पछि चाहिँ हजको समय आउँछ।
उहुँ।
मक्कामा गएर हज गरिन्छ, मक्का पछि मदिना पनि जाने चलन छ, तर मक्कामै हज भइहाल्छ, 5 दिनको हज हुन्छ।
ओके।
त्यही हज भनेको त्यो समय नै हो।
उहुँ।
त्यस समयमा त्यसको विभिन्न के अरे निश्चित के अरे विधिहरू छन्, त्यो विधि पुरा गरेर 5 दिनमा हज पुरा हुन्छ। यद्यपि नेपाली हाजीहरू चाहिँ 40-45 दिनपछि मात्रै फर्केर आउनु पाउँछन्, किनभने एयरपोर्टको समस्या, प्लेनको समस्याले गर्दा त्यहाँ रुटिन बनाएको हुन्छ संसारभरिको लागि, कुन देशले कति दिन बस्नुपर्छ भनेर। त्यो हिसाबले 45 दिन जति बसेर आउँछन् मक्का र मदिनामा, त्यो छ।
अहँ।
र त्यसबाहेक एउटा उम्रा हुन्छ क्या, हज जस्तै प्रक्रिया हुन्छ त्यसको पनि, हजको भन्दा केही कम।
उहुँ।
उम्रा भनेको मक्कामा जुन काबा छ नि, त्यो तपाईँले यो घर हेर्नुहुन्छ नि कालो रङको मक्का जुन पवित्र हो, त्यस्तो के अरे वर्गाकारमा हो, त्यो मक्का हो।
उहुँ। या। अँ। उहुँ।
त्यहाँ चाहिँ त्यो भ्रमण गर्नुलाई के गर्ने पनि चलन छ, त्यसलाई चाहिँ त्यो गर्न पनि मान्छेहरू त्यहाँ जान्छन्, उम्रा भन्छ त्यसलाई। त्यो चलन त्यो चाहिँ वर्षैभरि 65 दिन ओपन हुन्छ, आफ्नो खर्चमा जाने हो होइन, भिजा निकालेर त्यो उम्राको भिजा त्यहाँको सरकारले निकालिदिने चलन छ।
ओके।
अब यो एउटा क्वेसन गर्नुभयो नि तपाईँ जान सक्नुहुन्छ भन्ने कुरामा, यो चाहिँ मक्काको एरियामा मक्काको हुदुद भन्छ अरे, त्यो मक्काको जुन ऊ छ नि के अरे काबा घर, जसलाई अल्लाहको घर पनि भन्छौँ हामी होइन, त्यो घरदेखि केही किलोमिटर, कति 15-20 किलोमिटर वरिपरि होला चारैतिर होइन, त्यसलाई हुदुद भन्छ।
अहँ। उहुँ। अहँ। अँ।
त्यो सीमा, त्यो मक्काको सीमाभित्र चाहिँ नन मुस्लिमलाई एलाउड रहन्छ, नन मुस्लिम जाने दिँदैन, गएको छैन अहिलेसम्म होइन।
अँ। अँ।
त्यहाँ चाहिँ हज हुन्छ, त्यहाँ चाहिँ नन एलाउड छैन त्यो होइन, त्यो इस्लामी एथिक्समा आउँछ।
अँ।
त्यस्तै मदिना, मक्काभन्दा 400 किलोमिटर पर छ मदिना, त्यहाँ पनि मदिनाको केही थोरै मतलब 1 किलोमिटर वरिपरिको क्षेत्रमा त्यहाँ पनि लिमिटेसन छ, त्योभन्दा भित्र चाहिँ नन मुस्लिमलाई एलाउड गरेको रहन्छ, त्यो जाँदैन।
उहुँ।
त्यसैले हज गर्न मुस्लिम बाहेक अरू जान पाउँदैन, त्यस्तो छ।
अब अलिकति एउटा अलिकति बेइमान कुरा सोधौँ है त सर। जस्तो म त्यहाँ जान पर्यो भने म इस्लामै हुँ भनेर जाँदाखेरि त्यहाँ के प्रमाण पेश गर्नुपर्छ त सर?
अब त्यो यस्तो छ सर, कोही त्यसरी गर्नु त्यसलाई समात्न गाह्रै छ, किनभने त्यो पासपोर्टमा इस्लाम लेखेको हुँदैन होइन, लेखेको त्यसरी जान चाहे त गएको पनि होला नि, गइरहेका होला, नआउनु हुने कुरै आउँदैन त्यो होइन।
अँ, अँ।
त्यो किन पासपोर्ट हुँदैन।
ए हस्। एनिवे।
जस्तै यस्तो छ सर, नेपालमा मुस्लिमहरू जुन न्यू मुस्लिमहरू छन् नि, हिन्दूबाट बौद्धिस्टबाट मुस्लिम भएकाहरू नेपालमा पनि उहाँहरू गइरहनु भएको छ।
अँ, अँ। हजुर।
अस्ति नै हामी पनि एकजना 80 वर्षको
हजुर।
बुढो हुनुहुन्थ्यो जिरेल, कृष्ण जिरेल, कहाँ उहाँ त्यही मर्नु पनि भयो, उहाँको मृत्यु भयो त्यहाँ, आइसियुमा थियो, 15 दिनपछिसम्म बस्यो उहाँ, आइसियुमा बोली पनि आएन।
अँ, अँ, अँ। अँ।
पछि हामी फर्क्यौँ, फर्किनु पछि 15-20 दिनपछि उहाँको मृत्यु भयो त्यही होइन। उहाँको पासपोर्टमा त मुस्लिम लेखेको थिएन होइन, हिन्दू के अरे जिरेलले त मुस्लिम जनाउँदैन, तर उहाँ जानुभयो।
अँ।
त्यो सत्य।
अँ।
त्यसरी बेइमानी तरिकाले झुट बोलेर गयो भने त कसरी समात्ने र, समात्नै सकिँदैन।
ल सर, खुसी लाग्यो।
तर त्यो
हजुर, हजुर। आज साह्रै मिठो गफ भयो। विशेष गरेर हामी यो जनगणना सम्बन्धी र धर्म र संस्कारको बारेमा धेरै कुरा गरियो। यो आशा छ धेरै उपयोगी पनि भयो। तपाईँको साहित्यिक पाटो डल्लै छ, त्यता हामीले छोएनौँ। राजनीतिक पाटो डल्लै छ, त्यता हामीले छोएनौँ, होइन? सर ल समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अब हामी छुट्छौँ। छुट्नुभन्दा अगाडि केही कुरा छ भने प्लिज भनेर बिदा लिइदिन अनुरोध गर्छु।
धन्यवाद मलाई सम्झिनु भयो। ठिक छ, धेरै धेरै धन्यवाद होइन, सम्झिनु भयो। हामी त पुरानो साथी पनि हौँ, हामी सम्पर्कमा रहौँला। धन्यवाद।
हस्। ल सर, यहाँको रमजान एकदम सुखद रहोस्, त्यसको शुभकामना पनि भन्न चाहन्छु। म चाहिँ अघि अलिक कन्फ्युज भएँ, सुरुमा यो भन्न मिल्ने कि नमिल्ने भन्ने पनि लागेको थियो, अहिले कन्फर्म भयो। अहिले स्टिल रमजान चलिरहेको रहेछ। रमजानको शुभकामना भन्दै सबै दर्शक श्रोताहरूबाट पनि बिदाको अनुमति चाहन्छु। र आजको यो एपिसोडको मेरो पाहुना हुनुहुन्थ्यो मोहम्मद जाकिर हुसेन, जो सुनसरी इटहरीबाट, र उहाँ चाहिँ पूर्व राज्य मन्त्री, महिला बालबालिका तथा समाज कल्याण मन्त्री हुनुहुन्थ्यो र संविधान सभाको सदस्य पनि हुनुहुन्थ्यो र अहिले चाहिँ नेकपा माओवादी केन्द्रको नेता हुनुहुन्छ। यहाँलाई पनि धन्यवाद भन्दै हामी बिदा लिन्छौँ। नमस्कार।